ले बियरको बोतल चेयर्स गरेर, डगी डान्स गरेर टाउको, अब अहिले त कस्तो विकृति आयो भने टाउको माथि बियरको बोतल राखेर त्यही बियरले नुहाएर तिजको ह्याप्पी तिज भन्नुहुन्छ। थुक्क नकचरी आइमाईहरू सम्हालिनुहोस् अलिकति। तपाईँहरू तिजको नाममा विकृति फैलाएर ल तपाईँहरू हुने खाने हुनुहुन्छ, तपाईँहरू बियरको बोतलले नुहाउन नि सक्नुहुन्छ, बियरको बोतल चेयर्स गरेर नि खानुहुन्छ, तर नहुने दिदी बहिनीहरू कति पीडामा हुन्छ। रहर सबैलाई लाग्छ। हामी महिला दिदी बहिनी एउटाले देखेसी देखोसिको गर्न मन लाग्छ, मलाई नि रमाउन मन लाग्छ, नाच्न मन लाग्छ, घुम्न मन लाग्छ, तर नाच्ने घुम्ने रमाउने आफ्नो हैसियत अनुसार। बियरको बोतललाई चेयर्स गरेर डगी डान्स नाचेर टाउको माथि बियर बोतल खन्याएर यो गर्नु भने समाज भड्काउने हो। तपाईँहरू विकृति फैलाउन आउनुभयो र तपाईँहरू नकचरी आइमाईमा पर्नुहुन्छ। ल गाली गरे गर्नुहोस्, किनभने यो विकृति मबाट सह्य हुँदैन। ले बियरको बोतल चेयर्स गरेर डगी डान्स गरेर टाउको, अब अहिले त कस्तो विकृति आयो भने टाउको माथि बियरको बोतल राखेर त्यही बियरले नुहाएर तिजको ह्याप्पी तिज भन्नुहुन्छ। थुक्क नकचरी आइमाईहरू सम्हालिनुहोस् अलिकति। तपाईँहरू तिजको नाममा विकृति फैलाएर ल तपाईँहरू हुने खाने हुनुहुन्छ, तपाईँहरू बियरको बोतलले नुहाउन नि सक्नुहुन्छ, बियरको बोतल चेयर्स गरेर नि खानुहुन्छ, तर नहुने दिदी बहिनीहरू कति पीडामा हुन्छ। रहर सबैलाई लाग्छ। हामी महिला दिदी बहिनी एउटाले देखेसी देखोसिको गर्न मन लाग्छ, मलाई नि रमाउन मन लाग्छ, नाच्न मन लाग्छ, घुम्न मन लाग्छ, तर नाच्ने घुम्ने रमाउने आफ्नो हैसियत अनुसार। बियरको बोतललाई चेयर्स गरेर डगी डान्स नाचेर टाउको माथि बियर बोतल खन्याएर यो गर्नु भने समाज भड्काउने हो। तपाईँहरू विकृति फैलाउन आउनुभयो र तपाईँहरू नकचरी आइमाईमा पर्नुहुन्छ। ल गाली गरे गर्नुहोस्, किनभने यो विकृति मबाट सह्य हुँदैन।